एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। आजको एपिसोडमा हाम्रो साथमा हुनुहुन्छ रमन भट्टराई। उहाँ मोटिभेसनल स्पिकरको रूपमा स्थापित भइसक्नु भएको छ। नेपाल लगायत विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ख्याति प्राप्त उहाँ पब्लिक स्पिकर पनि हुनुहुन्छ र स्टुडेन्टहरूलाई विशेष गरी पोजिटिभ थिङ्किङको लागि पनि कसरी प्रेरणा दिन सकिन्छ भनेर उहाँ चाहिँ अभियन्ता पनि हुनुहुन्छ, त्यस रूपमा पनि परिचित हुनुहुन्छ। साथसाथै उहाँले सोसल वर्कहरू गरेर पनि र लिडरसिप डेभलपमेन्ट कसरी गर्न सकिन्छ, व्यक्तित्व विकास कसरी आफूमा गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ इन्सपिरेसनल वेमा, इन्सपिरेसनल फर्ममा चाहिँ उहाँले ट्रेनिङ दिने र विद्यार्थीहरू लगायत अब कार्यक्षेत्रमा विभिन्न कामहरूमा आबद्ध व्यक्तित्वहरूलाई पनि कसरी स्ट्रेस फ्री भएर काम गर्न सकिन्छ, मुस्कुराएर बस्न सकिन्छ, मुस्कुराएर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा पनि उहाँले लामो समयदेखि ट्रेनिङहरू दिइरहनु भएको छ। आज हामी रमन सरसँग यही विषयमा र एजुकेसन प्लसमा चाहिँ विशेष गरी हाम्रो विद्यार्थीहरूलाई चाहिँ यो स्ट्रेस फ्री भएर कसरी पढ्न सकिन्छ वा स्ट्रेस फ्री भइकन यो टेक्नोलोजीलाई पनि साथसाथै अगाडि बढाएर चाहिँ कसरी चाहिँ हामी इन्सपिरेसनल वेमा चाहिँ अगाडि बढ्दै हामी शिक्षालाई ध्यानमा राखेर चाहिँ जीवनमा अघि बढ्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। Let's welcome Mister Raman Bhattarai sir. Welcome to Education Plus, sir.
नामै कति राम्रो छ कि एजुकेसन अनि त्यसमा पनि प्लस। एजुकेसन त एजुकेटिङ त हामी गरिरहेका छौँ, त्यसमा पनि प्लस। अब यति सुन्दर कार्यक्रममा म आउन पाउँदाखेरि म आफूलाई भाग्यमानी र एकदम आनन्दको महसुस गर्दैछु।
हजुरको मैले सुरुमा नि अलिकति भनिहालेँ, थोरै पोजिटिभ थिङ्किङको अभियन्ता भनेर मैले थोरै थोरै त जोडिहालेँ। यो पोजिटिभ थिङ्किङ चाहिँ के हो सर, अनि विद्यार्थीहरूलाई चाहिँ हामीले कसरी यसमा अग्रसर गर्न सक्छौँ, त्यसबाट सुरु गरौँ।
हजुर, हजुरले ऋण र धन भनेको त बुझ्नुहुन्छ?
हजुर सर।
होइन, धन भनेको सम्पत्ति, आफूसँग भएको कुरा र ऋण भनेको चाहिँ अब त्यो अरूलाई तिर्नुपर्ने कुरा भन्ने हुन्छ। सो पोजिटिभ भन्ने बित्तिकै चाहिँ त्यो धन धनात्मक हुन्छ, होइन? अनि त्यो नेगेटिभ भन्ने बित्तिकै चाहिँ ऋण हुन्छ, ऋणात्मक भन्ने हुन्छ है कि। पोजिटिभ भन्ने बित्तिकै चाहिँ जीवनमा अत्यावश्यक र विद्यार्थी जीवनमा आवश्यक, हामीलाई अत्यावश्यक कुराहरूको अभ्यास गर्ने र ती कुराहरूलाई कसरी सफल बनाउने भन्ने कुराहरूको अभ्यास गर्ने विधालाई नै पोजिटिभ थिङ्किङ भनेर भनिन्छ। सबैले सोच्ने गर्दछन् र त्यसमध्ये पनि सोच्ने विशेष कार्य चाहिँ हामी ह्युमन बिइङलाई दिएको छ। अब ह्युमन बिइङमध्ये पनि जस्तै ह्युमन भन्ने बित्तिकै माटोबाट बनेको यो बडी, ह्युमस, र बिइङ भन्ने बित्तिकै त्यसलाई चलाउनेवाला एनर्जी, राइट? सो यो दुइटालाई कसैले प्रोएक्टिभली चलाउन सकिन्छ भनिन्छ नि कहिलेकाहीँ फिजिकल, मेन्टल र स्पिरिचुअल भनेर। हेल्थमा पनि यो कुराहरू आउँछ। यी कुराहरूलाई कसरी सकारात्मक रूपमा सफलतातर्फ उन्मुख गराउने, आफू ठिकठाक भइसकेपछि आफ्नो वरिपरि रहेको आफ्नो फ्यामिली, टिम, आफ्नो टिम र फ्यामिली सँगसँगै आफ्नो सोसियल कनेक्सनहरू, त्यसपछि सामाजिक हाम्रा अलिकति कनेक्सनहरू सँगसँगै एउटा राष्ट्रलाई पनि त कहिलेकाहीँ हामी युथहरू, विद्यार्थीहरूले भनेको सुन्छौँ नि, हाम्रो देशको त लक्ष्य छैन भनेर। जबसम्म हजुरको लक्ष्य हुँदैन सुप्रिया, मेरो लक्ष्य हुँदैन, देशको कसरी लक्ष्य हुन्छ? सो हामी सबैको लक्ष्य के छ भन्दाखेरि हरेकको जीवनमा आनन्द होस्, देश समृद्ध होस् भन्ने हाम्रो कमन साझा लक्ष्य छ।
यो वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ भनेको एउटा मलाई त्यो डेटा चाहिँ याद आयो कि 10देखि यो 19 वर्षसम्मको यो एडोलेसेन्ट उमेरसम्मको जुन यो हाम्रो भाइ बहिनी भनौँ अथवा उमेर समूहका व्यक्तिहरू हुनुहुन्छ, होइन, उहाँहरूमा चाहिँ मेन्टल हेल्थ चाहिँ सात मध्येमा सातजनामा एकजनामा चाहिँ, सातजनाको ग्रुपमा एकजनालाई चाहिँ मेन्टल हेल्थले चाहिँ एकदमै धेरै ग्रसित बनाएको हुन्छ अरे क्या। अब 19 वर्षभन्दा कम उमेरमै मेन्टल हेल्थको शिकार हुनु भनेको यसको फाइनल रिजल्ट भनेको त सुसाइडतिरै जान्छ।
सुसाइड हेर्ने हो भने, युवाहरूको, विद्यार्थीहरूको सुसाइड हेर्ने हो भनेदेखि खासै अहिले घटी भएको छैन र खासै धेरै पनि बढेको छैन भनेर म उचाल्न पनि चाहन्न, तर लगभग 7देखि 8 हजारको एक वर्षमा सुसाइडको यो एउटा चलिरहेको छ। यो किन हुन्छ भन्दा यो सारा ठुस्कानले, सकारात्मकताको कमी भएपछि म बाँच्दाखेरि भन्दा बरु मर्ने भयो भने म आफूलाई र अरूलाई पनि सहज हुन्छ भनेर त जाने। त्यसैले सकारात्मक भनेको चाहिँ यो हो। सकारात्मक भनेको हरेक कुरामा पनि, हरेक अप्ठ्यारो अवस्थामा पनि त्यसलाई चाहिँ सम्भावनायुक्त अवस्था हेरेर त्यसमा काम गर्नु, कुराकानी गर्नु, सम्भावनाको खोजी गर्नु चाहिँ सकारात्मकता हो। टिन एजको टाइम भनेको संसारमा जति पनि इनोभेसनहरू भएका छन्, म्याक्सिमम् इनोभेसन टिन एजमा भएका छन्। माइकल डेल भन्ने मान्छेले कम्प्युटरलाई र कम्प्युटरको आफूलाई आफूलाई अगाडि बढाउने बेलामा उनले 8बाट सुरुवात भएको भनिन्छ। एपिजे अब्दुल कलाम जो भारतको राष्ट्रपति बन्नुभयो, मिसाइल म्यान हुनुहुन्छ, 10 वर्षबाट सुरुवात गर्नुभयो। जुन एज ग्रुप भनिराख्नु भएको छ, त्यो एज ग्रुपमा मैले गाउँघरमा त सुप्रिया, त्यहीँ ओखलढुङ्गाको खन्या खर्कमा, जहाँ हजुरको पनि पुर्ख्यौली मामखाबाट पारिपट्टि देखिन्छ, त्यहाँ हामी विद्यालय जानको लागि कमसेकम त्यतिखेर सानो उमेरमा त हामीलाई 1देखि 1.5 घन्टा लाग्छ चार्कुसम्म जान, एक कक्षा जानको लागि, पढ्नको लागि। बिचमा अब खोला आउँछ, बाढी आएको बेलामा हामी त्यो तर्न पनि सक्दैनौँ र त्यो बाढी रोकिने हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। पुल थिएन त्यो बेलामा। भनेको मतलब हामीहरू हाम्रो जीवनको, मलाई लाग्छ म 5 वर्षको उमेरदेखि आफ्नो काम गर्न थालेको, सकेको काम, सानो पानी डोकोमा घाँस यो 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 भनेपछि के भयो भन्दाखेरि हामी नेपालीहरू, हामी अधिकांश नेपालीहरू चाहिँ हाम्रो आफ्नो काम र परिवारलाई सघाउने काम हामी उनीहरूले 16 वर्ष 18 वर्ष भने तापनि हामी कहाँबाट थाल्ने रहेछौँ? हजुरले पनि सायद आफ्नो घर परिवारलाई सघाउने काम चाहिँ हाम्रोमा त बाध्यता थियो, गर्नुपर्ने धेरै काम थियो, हामीहरू सानै थियौँ, हामी गर्न सक्दैनथ्यौँ राम्रोसँग, तर आमा बुवाले सकेको गर भनेर मुस्कानसहित हामीलाई सेवामा लगाउनुहुन्थ्यो। भन्न के खोज्दैछु भन्दाखेरि हामी अधिकांश नेपालीहरू हाम्रो एज सुरु टिन एजभन्दा अगाडिदेखि नै हामी अधिकांश सेवा गर्थ्यौँ। हजुरले भन्नुहोला सहरको भाइ बहिनीहरू त्यति सेवा गर्नुहुन्न भनेर। त्यो आजको प्रोग्रामको कुराकानी नै त्यही हो। एजुकेसन भनेको कागजको सर्टिफिकेट मात्रै एजुकेसन होइन। धेरै व्यक्तिहरूले भनेका छन् कागजको सर्टिफिकेटले मात्र काम पाइँदैन, न त कुनै काम गर्नलाई सुरुवात गर्नको लागि जाँगर नै हुन्छ। त्यो एजुकेसन भनेको केही पर्सेन्ट त्यसले मद्दत गर्छ, फिजिकल एजुकेसन हो। अब हामीले मेन्टल र स्पिरिचुअल एजुकेसनको लागि चाहिँ सेल्फ ड्राइभ गर्नुपर्छ। उदाहरणको लागि चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, कसले गाएको हो? कति पढ्नु भएको छ दिदीले? प्र्याक्टिकल एजुकेसनको हिसाबले उहाँ 5 कक्षा मात्रै पढ्नु भएको होला है, अन्दाज गर्छु है म है। तर दिदीले सो अध्ययन कति गर्नुभयो होला सङ्गीतको बारेमा, कम्प्यासनको बारेमा, त्यो छुट्टै विधा हो नि त। त्यसैले यो मार्फत के भन्न चाहँदैछु म भन्दाखेरि हामीले सुसाइड भनेको त केही साह्रै नेगेटिभ थिङ्किङको पराकाष्ठको अवस्था हो नि त सुसाइड भनेको त। यो दुनियाँ काम लाग्दैन, म काम लाग्दिनँ, म जानु भनेको त साह्रै नेगेटिभ। अब त्यसलाई पोजिटिभ थिङ्किङमा ल्याउनको लागि त्यसको काउन्टर के हुन्छ भने म दुनियाँको सबैभन्दा हँसिलो हुँ। सुप्रिया, म त्यति धेरै हँसिलो छैन होला, मेरो अनुहार त्यति गजबको छैन होला, नाक लामै होला, तर म के के क्लेम गर्दैछु भने म संसारकै हेल्दिएस्ट मध्ये एक नम्बरको मान्छे हुँ। म ह्याप्पिएस्ट पनि एक नम्बरको हुँ, सम्पन्न पनि छु, क्रिएटिभ पनि छु भनेर दाबी गर्दाखेरि संसारका धेरै सम्पन्न बन्ने मान्छेले भनेका छन् तिमी गर्न सक्दैनौ भने गर्न सक्छु भन्ने अभिनय गरेर कि पहिला। I was not able to do this everything. गाउँमा हामीले एबिसिडी मात्रै कति धेरै कक्षापछि, 6 कक्षापछि मात्रै अलिअलि लेख्न पढ्न, त्यतिखेर म्याथ मलाई धेरै पछिसम्म पनि राम्रो थिएन, विज्ञान त आउँदै आउँदैन थियो। 8 कक्षाको प्रश्नको उत्तरमा त चिनी पानीमा कसरी घुल्छ भन्ने प्रश्नको उत्तरमा त मैले लुई लुई घुल्छ भनेर उत्तर लेखेको मान्छे।
हजुर, ओके।
तर डाक्टर सन्दुक रोहितले निम्ता गरेर मलाई भन्नुभयो, रमनजी कम्युनिकेसनको ट्रेनिङ चलाइदिनु पऱ्यो हाम्रो इन्स्टिट्युटमा। यहाँ हामीले चलायौँ तिलगङ्गामा, हामीले हेटौँडामा पनि चलायौँ। सबैजनाको लागि, सबै शिक्षा लिनुभएको, एमबिबिएस गर्नुभएको सर्जनहरूको लागि हामीले काम गर्छौँ, डक्टर, पाइलट, इन्जिनियरहरूको लागि काम गर्छौँ, सबै थरीको व्यक्तित्वहरूको लागि काम गर्छौँ, हामी सबैको लागि काम गर्छौँ। That means मेरो पनि पढाइ त्यति धेरै छैन हो, बिचमा स्कलरसिप पाएर म नेदरल्यान्ड गएँ केही समयको लागि सो अध्ययन, तर मैले आफ्नो विषयको सो अध्ययन मैले धेरै गरेको छु। त्यसैले सकारात्मक भनेको चाहिँ यो चुनौतीलाई मैले कसरी समाधान गर्न सक्छु भनेर खोजी गर्नु हो र त्यो खोजी गर्ने बाटोमा लागेपछि इनोभेसन सुरु भइहाल्छ। एपिजे अब्दुल कलाम 10 वर्ष, 12 वर्ष, 13 वर्ष, जसले ब्रेल लिपि बनायो नि, लुइस ब्रेल, उहाँ आफू सानो उमेरमा बुवाको जुत्ता पसलमा जाँदाखेरि सियोले उहाँको आँखा घोच्यो, दुइटै आँखा ब्लाइन्ड भइसकेपछि म जस्ता कति मानिसहरू होलान्, उनीहरूलाई छामेर पढ्ने अक्षर बनाउँछु भनेर जुन सियोले मेरो आँखा घोच्यो त्यही सियोले फेरि ब्रेल लिपि रोप्यो भनेर उहाँले लुइस ब्रेल भनेर उहाँको नाममा ब्रेल लिपि त्यसरी राखेको। सो के भन्न खोज्दैछु भन्दाखेरि सो टिन एज टाइम भनेको it's a time of creativity, सृजनशीलताको लागि त्यो एकदमै राम्रो टाइम हो। तर हामीले त्यही टाइम चाहिँ फेरि अब डिस्ट्र्याक्सनतिर, डिस्ट्र्याक्सन भनेको के के हो अब धेरैले बुझ्नुहुन्छ होला।
सर, यो जस्तै अब आफ्नो भ्यालु पनि बुझ्नु पर्यो होइन, अनि त्यस्तै गरी आफ्नो चेतना पनि अब कन्सियस लेभल पनि अलिकति वृद्धि गर्नु पर्यो, पोजिटिभ थिङ्किङलाई चाहिँ अलि सबैभन्दा धेरै चाहिँ पोजिटिभ थिङ्किङलाई पनि महत्त्व दिनु पर्यो। अनि त्यसो भन्दै गर्दाखेरि चाहिँ अब विद्यार्थीहरूलाई अहिले हाम्रो विद्यार्थीहरूको माइन्डसेट पनि कस्तो छ भन्दाखेरि मेहनत चाहिँ गर्ने तर छिटो प्रतिफल लिन खोज्ने, छिटो सफल हुन खोज्ने, अथवा छिटो सबैभन्दा अगाडि पुगौँ भन्ने, अगाडि पुग्न लिडरसिप मेन्टेन गर्नको लागि त सबैलाई रहर हुन्छ होइन, अगाडि बढ्न सबैलाई मन हुन्छ, मेहनत त्यही अनुसारको विद्यार्थीहरूले गरेका हुन्छौँ। अब जस्तै इक्जामको बेलामा पनि एक मार्क्स आउँदाखेरि पनि विद्यार्थीहरू कम आउँदाखेरि तनावमा भइदिने अथवा थोरै मार्क्सले पास नहुँदाखेरि पनि विद्यार्थीहरू तनावमा जाने, विद्यार्थीहरूले कसरी लिनुपर्छ होला, कसरी स्वीकार गर्नुपर्छ होला?
धेरै मानिसहरूले सफल हुँदाखेरि के गर्ने भनेर सिकाउनुहुन्छ, तर कसैले भनेका छन् असफल हुँदा के गर्ने भनेर?
ओके।
राइट। अब यसलाई म धेरैचोटि नाम लिन चाहन्न, तर मान्छेले शरीर छोड्नको लागि मान्छे असफल भएको बेलामा अर्कोले वचन लगाइदिएपछि हो नि। जस्तो हामी अहिले अब झापा चर्चामा छ, झापाकै एउटा ठाउँको प्रसङ्ग लिउँ। प्लस टूको एक्जाम भएको थियो, उहाँको धेरै राम्रो थियो पहिला मार्क्स, अब रिजल्ट आयो प्लस टूको, प्लस टूमा आउँदाखेरि उहाँको चाहिँ अब जे होस् ए प्लस आएन, त्योभन्दा तलको मार्क्स आयो। अब उहाँ आफै कन्फ्युजमा हुनुहुन्थ्यो, मैले त राम्रो गरेको थिएँ, कसरी यस्तो आयो, यो तलको मार्क्स आयो भनेर। अनि त्यही बेलामा घर परिवारका र नजिकका साथीहरूले उसलाई जिस्काए पनि, टिजिङ पनि गरे, अप्ठ्यारो पनि गरे। र उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, मेरो राम्रै मार्क्स मैले गरेको थिएँ, राम्रै आउँछ होला, तर यो नतिजामा मात्रै यस्तो आएको भन्दै थियो। रिटोटलिङ गर्नुभन्दा पहिला नै अब धेरैले यस्तो गरिसकेपछि उहाँले शरीर छोडिदिनु भयो, उहाँको मृत्यु भयो। रिटोटलिङ गरियो त्यसपछि ल यसो हेरौँ भन्दाखेरि उहाँको ए प्लस नै आएको थियो। तर के भयो प्रब्लम भन्दाखेरि, अब चाँडै हामीले सबैको एक्सपेक्टेसन अनुसार हामी कहिलेकाहीँ काठमाडौँ उपत्यकामा अर्ग्यानिक भन्छौँ नि, अर्ग्यानिक एउटा प्रपरली फल लाग्नको लागि एउटा टाइम त लिन्छ नै कि त्यो भन्छ। अब चाँडो गर्नको लागि हामीले मल हाल्छौँ, यो हाल्छौँ, पेस्टिसाइड्सहरू हाल्छौँ भने त्यो त्यति अर्ग्यानिक चाहिँ हुँदैन, तर सफल चाहिँ हुन्छ। So now you have a choice, एउटा चाहिने जति टाइम लिएर सफल हुने कि। त्यसको लागि चाहिँ अब हामीले पढ्दै गर्दाखेरि के पढ्नु पऱ्यो भन्दाखेरि, यो मात्रै कुरा बिक्री हुँदैन भनेपछि के कुरा बिक्री हुन्छ त अहिले? मुस्कान बिक्री हुन्छ, मेडिटेटिभ एक्सर्साइजहरू बिक्री हुन्छ, पोजिटिभ थिङ्किङ बिक्री हुन्छ। 10 क्लास 9 क्लासदेखि नै अहिले अब पोजिटिभ एटिट्युडको कति भाइ बहिनीहरू अहिले 7, 8, 9मा पढ्नेहरू भाषण दिएर पैसा कमाइरहेछन्, तपाईँ देख्नुहुन्छ नि, आफ्नो पढाइ पनि राम्रो गर्दैछन्, मिडियाहरूमा आइरहेछन्। कतिजना भाइ बहिनीहरूलाई हामीले पनि इन्करेज गरेका छौँ, you can do it भनेर। झन् ठुलोले त किन गर्नु नसक्ने, डिस्ट्र्याक्ट भयो भने गर्नु नसक्ने हो, बहाना खोज्यो भनेदेखि, एक्सक्युज माग्यो भनेदेखि गर्नु नसक्ने हो। त्यसैले हामीले पढ्दै गर्दाखेरि लाइफ स्किललाई पनि विकास गर्नुपर्छ। म धेरै कुरामा म कहिलेकाहीँ फुर्सदको बेलामा चासो राख्छु। मैले धेरै किसिमको म्युजिकल इन्स्ट्रुमेन्टहरू चलाउनको लागि, बजाउनको लागि आफैले पनि झलकमानको गीतहरू मैले पुरानो गाएको छु। आमाले सोध्ले, त्यसको लागि टाइम लाग्छ नि त, रियाज गर्नुपर्ने हुन्छ, खोजी गर्नुपर्ने हुन्छ, बाटुली चौर लामा चौरतिर जानुपर्ने हुन्छ, मानिसहरूलाई भेट्नुपर्ने हुन्छ। अनि मैले कुटुम्बलाई फर्स्ट टाइम भेट्ने बित्तिकै चाहिँ कुटुम्बले दाइ यस्तो स्वरले त गीत सित हुँदैन भनेर उहाँले मलाई रिजेक्ट गरिदिनु भयो। मैले पहिला पहिला पनि सुनेको हो, अमिताभ बच्चन पनि कुनै समयमा रिजेक्टेड हो, अल इन्डिया रेडियो कता कताबाट भनेर है। मैले पनि के विचार गरेँ भने रिजेक्सन भनेको वान मोर टाइम चाहिँ तिमीले ट्राई गर भनेको रहेछ कि। रिजेक्सन भनेको तिमी खतम हो, तिमी हुँदै हुँदैन भनेको होइन, टाइम र सिचुएसन मिलेन होला। त्यसैले असफलता भनेको कुरामा मलाई विश्वास लाग्छ, अलिकति अगाडि त बढ, सफलता त त्यहीँ छ भनेको हो नि त। त्यसैले पोजिटिभ थिङ्किङ हामीलाई चाहिन्छ, त्यसले माइन्डलाई इन्सपायर गर्छ र माइन्ड मोटिभेट हुन्छ। डिप्रेस भएको शरीर होइन सुप्रिया, त्यो माइन्ड हो। माइन्डलाई इन्करेज गर्नुको लागि पोजिटिभ थिङ्किङ र पोजिटिभ उसलाई यो कुराहरू दिनुपर्ने, त्यसको फ्युल दिनुपर्ने हुन्छ। सम्भव छ, हुन्छ, चुनाव टाइममा हुन्छ भनेका मान्छेहरूले जित्छन्, राम्रो हुन्छ, it's good भनेर हामीले राखिराख्यो भने टेन्सनै हुँदैन। अब तपाईँलाई मनपर्ने मान्छेले या मनपर्ने पार्टीले मान्छेले फलानुले जित्छ कि जित्दैन भने अहिलेदेखि टेन्सन लियो भने कति दिन बोक्नुपर्छ, अझै 40 दिन त बाँकी होला, राइट? सो त्यस्तो टाउकोमा लिने होइन कि हजुर, त्यो दिन पनि लिने होइन कि, रिल्याक्स, राइट? कुनै दिन अब एकजना अल्बर्ट आइन्स्टाइनको परीक्षाको दिन थियो, रुखमुनि बसेर मजाले गीत गाएर नाचिरहेछ आइन्स्टाइन। अनि कसैले सोध्यो तिम्रो परीक्षा होइन भनेर, परीक्षाको पुरा तयारी छँदैछ, अब इक्जाममा जाने हो गइहाल्ने हो भनेर पो म तयारी गर्दैछु त भनेर। माइन्ड सेट के हजुर, एउटा माइन्डलाई पोजिटिभ फिलिङ यो गरिराख्ने। अनि दोस्रो कुराकानी भनेको चाहिँ शरीरको लागि पनि त हजुरले खानुपर्ने हुन्छ नि। भनिएको छ जस्तो खानुहुन्छ अन्न मुखबाट निस्किन्छ त्यस्तै भन्न भनिन्छ कि। मेरो दिदीले एकछिन अगाडि फोन गर्नुभएको थियो, म त बाहिर आएँ, खाना बनाएर राखेको थिएँ, गहतको सुप बनाएको थिएँ, खानुभयो खानु भएन भनेर दिदीले भन्दै हुनुहुन्थ्यो कि। मैले भने दिदी आज मैले अरूलाई खुवाउँदा खुवाउँदै सेवा गर्दा गर्दै फलफुल खाएर चलिरहेको छु, अब आएर म लिउँला दिदी भनेर मैले भने। त्यसैले हामीले लिने फ्युल धेरै धेरै इम्पोर्टेन्ट छ। त्यसैले हामीलाई रिस उठ्छ, क्रिएटिभिटी कम छ भने हामीले रिजनल, सिजनल, ओरिजिनल र नेचरले दिएको फुडहरूलाई अलिकति प्राथमिकता दिनुपर्छ। सबैले भन्नु होला कि अब उपलब्ध छैन, पैसाले पुग्दैन, यो जति सकिन्छ त्यति त लिन सकिन्छ नि। त्यसैले आफ्नो क्षमता अनुसार।
आफ्नो क्षमता अनुसार,
र भेजिटेरियन अर्ग्यानिक फुड भन्दैछु, हजुरले भन्नु होला पाइँदैन भनेर, जुन पाइन्छ त्यही नै अर्ग्यानिक हो नि अहिले। त्यसले गर्दाखेरि बडीको लागि इन्टेक र माइन्डको लागि इन्टेक दुईटामा हामीले ध्यान दिने हो भने अनि अलिकति एप्रिसिएसन गरेर खुसी भएर खाने हो भनेदेखि म जहिले पनि खानु अगाडि एकचोटि चाहिँ अब पब्लिकली छ भने भित्रभित्रै मुस्कुराउँछु, अब कोही पनि हुनुहुन्न घरमा छ भने एकचोटि हाँसेको, ओहो कति भाग्यमानी, सबै कुरा प्लेटमा आइसक्यो, अब म खाने हो भनेर आभार व्यक्त गर्छु दिनेहरूलाई पनि। त्यसैले बनाउनेहरूले पनि सकेसम्म खुसी भएर बनाउनु राम्रो हुन्छ। That's a positive. त्यसको भाइब्रेसन जान्छ नि, त्यो सबै हामीले यहाँ प्रसारण गरेको कुरा घर घरमा मोबाइलमा कसरी पुगिरहेछ, भाइब्रेसनको आधारमा गइरहेछ। सो त्यो भाइब्रेसनको पनि असर रहन्छ। यसरी दुई तिन तरिकाबाट लाइफ स्किल, पोजिटिभ फुड र पोजिटिभ माइन्डसेट र पोजिटिभ एक्सनले मलाई लाग्छ एउटा विद्यार्थीको जीवन, एउटा मान्छेको जीवन कम्प्लिट हुनको लागि अगाडि बढ्छ।
सरको धेरै कुराहरू जस्तै यो मान्छेलाई चाहिँ अब माइन्डको कुरा गर्नुभयो, बडीको कुरा गर्नुभयो होइन, विशेष गरी यो हाम्रो स्टुडेन्टको लागि हामी अहिले फोकस भएर कुरा गरिरहेको भएर स्टुडेन्टलाई टिप्स दिउँ न, जस्तै माइन्ड बडी सोल एकाग्र बनाउनको लागि होइन, ध्यान केन्द्रित गर्न। अब सर पोजिटिभ थिङ्किङकै कुरा गरिरहेको छौँ होइन, मोटिभेसनल इन्सपायरिङ कुरै गरिरहेको छौँ। यो तिनवटा बस धेरै कुरा छन् तर तिनवटा कुराहरू चाहिँ के हुन सक्छन् जो कुरा विद्यार्थीले फलो गर्नु पर्यो अथवा हामी सबैले क्या, विद्यार्थी मात्रै होइन सबैजनाले चाहिँ माइन्ड बडी सोललाई यो एकाग्र रूपमा ल्याउनको लागि, क्रिएटिभनेस बढाउनको लागि चाहिँ तिनवटा कुरा फलो के गरौँ?
ब्युटिफुल क्वेसन सुप्रिया। शरीरको लागि, शरीर त फिजिकल छ नि, त्यो देखिन्छ। फिजिकल एक्टिभिटिजहरू, ब्रिदिङ, शरीरको मुभमेन्टहरू होइन, इजी टाइपको अब वाकिङ, डान्स, समय भएसम्म है, तिन प्रकारले उठेर, बसेर, सुतेर तिन प्रकारका पोजिसनहरू हुन्छन्। त्यति टाइम छैन भने उठ्ने बित्तिकै अलिकति खुट्टालाई माथि, म तयार छु भन्ने एउटा मेन्टल आफ्नो शरीरको लागि तयारी है कि। र अघि हामीले मेन्टलको पनि तयारीको हामीले कुराकानी गऱ्यौँ नि, फिजिकल बडी ठिक नहुँदा हुँदै पनि। सो दिउँसो काममा आएपछि म ठिक छु भन्ने एउटा भावना, राइट? बेसिक चाहिने, यसको लागि चाहिने पानी, राइट, बेसिक चाहिने फुडहरू यसलाई हामीले दिनुपर्ने हुन्छ। एक दुई दिन त काम चल्छ तर त्यसपछि फेरि कार्यक्रम सुरु हुन्छ है। साँझ पख जब हुन्छ नि, विद्यार्थी जीवनमा सबभन्दा इम्पोर्टेन्ट टाइम भनेको चाहिँ दुई टाइम हो, बिहान र राति। त्यो बेलामा भनिन्छ सबकन्सियस माइन्ड भनेको 90 to 98% त्यसको भाग रहन्छ, कन्सियस माइन्ड भनेको 3 to 10% भनेर भनिएको छ एभरेजमा। सो त्यो कन्सियस माइन्डको ढोका खोल्ने टाइम भनेको चाहिँ बिहानको 20 मिनट र बेलुकाको 20 मिनट, एक घन्टासम्म भनिन्छ। एक घन्टामा त अलिकति त्यसको कम मार्जिन रहन्छ, डेल्टा वेभमा रहँदैन। फर्स्ट 5 मिनट टु 20 मिनट चाहिँ त्यसको एकदमै राम्रो टाइम हो। म चाहिँ बिहान उठेर अब समय हुँदा त अलि लामो समय नभए पनि अहिले भनेको जति टाइम 15-20 मिनटको टाइम या थोरैमा पनि 10 मिनटको टाइम चाहिँ आफैसँग रहेर, अब आज त हामी जुन दिन रेकर्ड गराउँदैछौँ आजको दिन, अब यो पब्लिकली आजकै दिन त नभनौँ तर अब प्रसारण भएको हिसाबले अब कुन बेलामा हुन्छ, तर आजको दिन चाहिँ मैले बाँचेका दिनहरूमध्ये सर्वोत्कृष्ट हुन गइरहेको छ। विद्यार्थीको रूपमा मेरो पढाइ, मेरो आजको इक्जाम, मेरो आजको नतिजा, मेरो आजको प्र्याक्टिस, प्र्याक्टिकल, यो सबै राम्रो हुन्छ भन्दाखेरि त शरीरलाई पनि अब शरीर तयार भयो, त्यो किसिमको हार्मोन तयार हुन्छ। जस्तो नि फिजिकल, मेन्टल र स्पिरिचुअल कुरा गऱ्यौँ नि, बिहान बेलुका हामीले आफैसँग संवाद गरेर सहयोग गर्ने, मद्दत गर्नेलाई धन्यवाद दिएपछि, लाई, दुःख दिनेहरूलाई माफ गरिदियो।
ग्रेटफुलनेस
दुःख दिनेलाई टाउकोमा बोकेर नहिँडौँ कि कसैले दुःख दियो होला, तपाईँले त्यसले मलाई दुःख दियो भन्नुको मतलब के हो, यहीँ बोकेर हिँड्नु भएको छ है। त्यसले दुःख दियो भन्ने बित्तिकै तपाईँ त अलिकति धेरै टाढा हुनुहुन्छ, 1 मिटर टाढा हुनुहुन्छ अहिले पनि, तर पहिला मैले सुन्नुपर्छ कि फलानुले एक टाइममा दुःख दिएको, तपाईँले 1000 टाइममा दुःख पाइसक्नुभयो अहिले। त्यसैले म कहिलेकाहीँ गीत गाउँदाखेरि फुलको आँखामा फुलै संसार र काँडाको आँखामा फुलै संसार भनेर गाउँछु कि त्यो काँडा पार्टी भए पनि मलाई त काँडा बन्नु छैन, घोच्नु छैन, दुःख दिनु छैन, काँडाको आँखामा
फुलै संसार
भनेको मतलब हामीले स्पिरिचुअल्ली अब हामी ठिक भयौँ, एडजस्ट गऱ्यौँ नि, जन्म दिनेलाई धन्यवाद। कति आमा बुवालाई नै हामीले रुवाइरहेका हुन्छौँ, राइट? अब कोही कोही आमा बुवाले पनि रुवाउनु होला, रुवाएको छ भने माफ गरिदिने, पाएपछि त्यो अधिकार पनि हो कहिलेकाहीँ भन्ने लाग्छ। हामी यसमा नअल्झ्यौँ, किनभने संसारमा 8.5 अर्ब पपुलेसन छ। एक्सक्युज मी, हाम्रा कति छन् संसारमा साथीहरू? म त आफ्नो जीवनमा आनन्दकै महसुस गर्छु। कहिलेकाहीँ जापानबाट घडी आउँछ, जर्मनबाट खानेकुराहरू आउँछ, या सर्ट आउँछ ढाकाबाट, या इन्डियाबाट यो सामग्री आउँछ, संसारका विभिन्न देशबाट आउँछ। अहिले अस्ट्रेलियाबाट पनि के के आइरहेछ, भान्जाहरूले पठाएर आइरहेको छ, म आभारी छु। तर हाम्रा कति मानिसहरू छन् संसारभरमा, कतिलाई साथी बनाएको छ। ए हजुर, हामी यो लाइफमा फ्यानै मात्र बनेर हिँड्ने, माइकल ज्याक्सनको, मेसीको फ्यान मात्र बन्ने हजुर, के हाम्रो चाहिँ हिम्मत छैन? हाम्रो चाहिँ यो शरीर लाइफ होइन। म आह्वान गर्न चाहन्छु हजुर, देखाउँ हजुर, टिन एज नै टाइम हो, विद्यार्थी जीवन नै। विद्यार्थी भनेको विद्या आउने, आर्जन गर्ने, त्यसलाई प्र्याक्टिकलमा ल्याउनेलाई विद्यार्थी जीवन भनेर भनिन्छ। विद्यार्थी life, student life is a diamond life Priya. त्यसैले स्पिरिचुअल्ली हामीले आफूलाई ठिक गऱ्यौँ। स्पिरिचुअल्ली भनेको स्पिरिटमा ठिक गऱ्यौँ, भावनामा हामीले ठिक गऱ्यौँ नि अघि, राइट? मेन्टलमा पोजिटिभ थिङ्किङले र आफ्नो जीवनको कर्मले अरूलाई सघाइसकेपछि राइट? करुणा भाव व्यक्त गरिसकेपछि ओहो भनेर अरूलाई मद्दत गरिसकेपछि अरूको आशीर्वाद पाउँछ। संसारमा कैयौँ यस्ता धनी मान्छेहरू छन्, नेपालमा पनि छन्, उनीहरूले रोगै निको नभएपछि, शरीर धेरै दुखेपछि आफ्नो धन अलिअलि खर्च गरेका छन् कि ती मान्छेहरूले आशीर्वाद दिएको कारणले उनीहरूको रोगै निको भएको छ कि। कैयौँ यस्ता उदाहरणहरू छन्, फिलान्थ्रोपिस्ट मान्छेहरू छन् है संसारमा। दोस्रोमा के भयो, मेन्टल उसको ठिक भयो। यसको त मेन्टलै ठिक छैन, यसको मानसिकतै ठिक छैन भन्ने हुन्छ नि, उसले के सोचिरहेछ भनेर है। त्यसले गर्दाखेरि मेन्टल ठिक भइसकेपछि अब फिजिकल बडीको लागि मैले के भने रेस्ट, रिल्याक्सेसन, गुड फुड होइन। म ठिक छु भन्ने पनि मैले अघि नै सुरुमा पनि भनेँ नि, मेरो पनि हेर्दाखेरि त नाक अलिकति लामो, हजुरको त ठिक्क छ है।
सरको नजरमा फुलै संसारमा फुलै संसारमा
वरिपरिका सबै मान्छे युनिक छन् नि।
हजुर।
सो कहिलेकाहीँ रमाइलोको लागि अमिताभ बच्चन र उहाँको मिसेस एकचोटि जाँदाखेरि डक्टरले भन्नुभएछ अरे तपाईँको हाइट चाहिँ बढी भयो, तपाईँको मिसेसको हाइट चाहिँ कम भयो, अब यसलाई अलिकति अपरेसन गरेर मिलाउने बारेमा सोच्नुहोस् भनेर के। तपाईँको चेक जाँच गरेपछि चेक जाँच गर्नेले त भनिदिन्छ कि यो ठिक छैन, ऊ ठिक छैन भनेर। तर तपाईँ पनि ठिक हुनुहुन्छ, मेरो पनि नाक ठिक छ अहिलेको लागि। तर वास्तवमा कसको नाक ठिक हो भन्ने हामी विवाद गर्नु अगाडि तपाईँको लागि तपाईँकै नाक, तपाईँको श्वास प्रश्वासलाई ठिक छ, मेरो लागि मेरै नाक ठिक छ नि। त्यसैले हामीले जे छौँ अरूको पनि प्रशंसा गरौँ आवश्यकता पर्दाखेरि, तर अरूको कुरा काटेर जिन्दगीको यति सुन्दर समयलाई हामी खेर नफालौँ, राइट? त्यसैले स्पिरिचुअल, मेन्टल र फिजिकल। राजयोगको अभ्यास गर्दैछु 10 वर्षदेखि, म राजयोगको राम्रो अभ्यासी हुँ। आजसम्म मैले क्लास छोडेको छैन, एभ्रिडे म क्लासमा जान्छु, क्लासहरू गर्छु। त्यसले गर्दाखेरि म सबैलाई आह्वान गर्दछु, नेपालमा 2000 सेन्टर छन् राजयोगको, ओखलढुङ्गामा पनि छ, खोटाङमा पनि छ, काठमाडौँ उपत्यकाभित्र 200 वटा जति सेन्टरहरू छन्। राजयोग भनेको चाहिँ कन्सियस माइन्डमा रहेको विकारहरूलाई हटाएर, काम, क्रोध, लोभ, मोह, अहङ्कारलाई हटाएर 7वटा गुणहरू जुन आत्माका गुणहरू हुन्, ती सूक्ष्म गुणहरू, ती सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रतालाई मान्छेको जीवनमा, विद्यार्थीको जीवनमा ल्याउने कलालाई भनिन्छ राजविद्या। विद्यार्थीको जीवनमा राजविद्या, राजयोग। जसरी अर्जुन पनि महाभारतमा एकदम निराश उदास भएपछि अनि त्यसपछि प्रफुल्ल हुने शिक्षा दिनुभयो, राजविद्याको ज्ञान दिनुभयो नि मैदानमा। मैदान भनेको यो कर्मभूमिमा, कर्मक्षेत्रमा, कुरुक्षेत्र भनेपछि यो भनेको कर्मक्षेत्र हो, लाइफको क्षेत्र हो। यसमा चाहिँ राज्यको पोजिटिभ माइन्डसेटले यो तिनटै कुरामा ठिकठाक गरेर अगाडि बढ्ने भनेको मैले त्यसलाई अलिकति समराइज मात्रै गरेँ। स्पिरिचुअल्ली स्पिरिटमा ठिक, म ठिकठाक छु, ठिक टाइममा जन्मेको छु होइन, भट्टराई परिवारमा जन्मेको छु, राई परिवारमा जन्मेको छु, यहाँ जन्मेको छु। ओखलढुङ्गा भनेको पनि धेरै महिमा छ नि त ओखलढुङ्गा, राइट? लिट्रेसीमा धेरै हाई भएको होइन, पहिला पहिला ब्याकुल माइला जन्मनु भएको मेरो प्यारो ओखलढुङ्गा सिद्धिचरण श्रेष्ठ, अहिले अब सुप्रिया रमन भट्टराईको पनि जिल्ला अलिकति आफ्नै महिमा के थोरै हल्का, राइट? त्यो हिसाबले स्पिरिटमा ठिक, मेन्टालिटी ठिक, प्रपर फोकस, भिजन भएको, लक्ष्य भएको, लक्ष्यमा काम गरेको, फिजिकल्ली पनि साउन्ड।
यो कुराले चाहिँ हामीहरूलाई अघि जीवनमा अघि बढ्नलाई अझ धेरै अभिप्रेरित गर्नेछ पक्कै पनि। यो विद्या आर्जनलाई चाहिँ हामीले समकालीन रूपमा आफू सँगसँगै आफ्नो दैनिक रूपमा चाहिँ अरू कुराबाट, अरू क्षेत्रबाट आउने ज्ञानहरूलाई चाहिँ कसरी एउटै धारामा अथवा त्यो हुन्छ नि डिस्ट्र्याक्ट नगरिकन कसरी लैजान सकिन्छ होला?
प्रश्न नसोधेको हुनाले मैले यसको एन्सर दिन पाएको थिएन। एन्सर त मसँग पहिलादेखि थियो, अरू कसैले नथ्यो। हजुरले सोधेकोमा धेरै धेरै धन्यवाद। नेपालको विनोद चौधरी र संसारको धनी एलन मस्कले के भन्नुभयो भन्दाखेरि संसारमा यस्ता ग्रेट पर्फर्मरहरू छन् कि सो अब उनीहरूबाट त हामी कहिलेकाहीँ शिक्षा त लिन डाइरेक्ट उनलाई भेट्न त गाह्रो हुन्छ, तर अहिलेको मिडियाको टाइममा के छ, उनीहरू मिडियामा छन्, उनीहरूको यो कुरा हामीले खोज्न सक्छौँ। सो सिक्ने 16वटा तरिकाहरू हुन्छन् जसलाई 16 कला भनेर भनिन्छ। त पुस्तक पढ्नु, कसैले पढाउनु भनेको एउटा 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 तरिका, एउटा सिस्टम हो। अब हामी यसलाई पनि इग्नोर नगरौँ, किनभने हाम्रो होल सिस्टम यसैमा चलेको हुनाले यो सिस्टममा जो जो आबद्ध हुनुहुन्छ यसलाई कमजोर भनियो भने उहाँहरूलाई पनि चित्त दुख्छ, उहाँहरूलाई पनि चित्त नदुखाउँ। जो पढिराख्नु भएको छ, जो पढाइराख्नु भएको छ, जे गरिराख्नु भएको छ, it's great. हजुर, थप्नुपर्ने के छ भने 16वटा तरिकाहरूमध्ये अरू 15वटा तरिका हामीले खोज्नुपर्ने भयो। त्यसैले उहाँहरूले के गर्नुभयो भने ह्युमन स्किल हन्टिङ गर्नुभयो। वान्स एगेन फेरि पनि त्यो मान्छेले के गरेर सफल भएको छ?
ह्युमन स्किल हन्टिङ।
एलन मस्क रसिया जानुभयो, अब नयाँ रकेट बनाउनुभन्दा हजुरको पुरानै रकेटलाई गएर म त्यसमा अलिकति केही सुधार गरेर म आफ्नो स्पेस एक्स बनाउन चाहन्छु, उहाँको प्रस्ताव रसियन इन्जिनियरहरूलाई। रसियन इन्जिनियरहरूले त्यो संस्थाले के भन्नुभयो भने तपाईँको चिफ इन्जिनियर को, उसँग कुरा गरौँ, तपाईँलाई त इन्जिनियरिङको त कुरै आउँदो रहेछ भनेर। मेरो संस्थाको चिफ इन्जिनियर मै हो, मसँग कुराकानी गर्नुहोस्, तपाईँलाई सामग्री बिक्री गरेर यो सेवा दिएर पैसा लिन मन छ कि छैन त्यो कुरा गर्नुहोस् न, माइनर बिजनेस भनेर उसले भनिदियो। एकजनाले अलिकति हट हुँदै भयो, हट भनेको अलिक फटाफट हुँदै उसले के भनिदियो भने तपाईँले कसरी इन्जिनियरिङको अध्ययन तपाईँले गर्नुभयो, रकेट साइन्सको अध्ययन गर्नुभयो भन्दाखेरि धेरै मान्छेले रकेटको साइन्सको गएर पढाइ पढ्छन् उनीहरू, म चाहिँ त्यो पुस्तक ल्याएर र मान्छेहरूबाट सिकेर मैले आफै सिकेको भन्नुभयो उहाँले। सो विनोद चौधरीले पनि के भन्नुभयो भने 8 कक्षा पढ्दा पढ्दै पुस्तकारी मिठाई त्यहाँ जुन ब्रेकको टाइममा अरूलाई बेच्ने कला हुन्थ्यो त्यहीँबाट पनि हुर्केको हुँ। उहाँको बुवा लुनकरण दास चौधरीज्यू पनि एउटा व्यावसायिक घरानाको रूपमा हुनुहुन्थ्यो, तर उहाँको पनि लाइफ त घरानामा सेवाहरू गर्नुहुन्थ्यो। भनेको मतलब के हो भन्दाखेरि हामीले जुन हाम्रो कला गुण विशेषताहरू छ कति कुराहरूबाट हामीले सिक्न सक्छौँ। सो जापानमा यसलाई अब्जर्भेसन स्किल भनेर भनिन्छ। जापानको विद्यार्थीहरूलाई अब्जर्भेसन सिकाइन्छ। मैले पनि जापानका केही मानिसहरूसँग, केही संस्थाहरूसँग काम गर्ने अवसर पाएको छु, नेपालको पनि साइन्टिस्टहरूसँग काम गर्ने अवसर पाएको छु। किनभने आफ्नो मेरो त साइन्सको पढाइ त मैले अघि तपाईँलाई भनिहालेँ, तर त्यो भए पनि साइन्टिफिक कुराहरूमा पनि म चासो राख्दछु। यहाँबाट पृथ्वीबाट सूर्यको दूरी 15 करोड किलोमिटर छ। नर्मल फ्लाइट गर्ने यो हाम्रो जुन ठुलो जहाजहरू छ 100-200 जना बोक्ने, त्यो जहाजहरूको स्पिड भनेको त्यो स्पिडको हिसाबले 20 वर्ष लाग्छ सूर्यमा पुग्नको लागि। तर त्यहाँबाट पृथ्वीसम्म लाइट आउनको लागि चाहिँ 8 मिनट 20 सेकेन्ड लाग्छ। चन्द्रमाबाट 1 सेकेन्ड या 3 सेकेन्ड भनेको छन्, मैले जान्ने भएर 20 को राखिदिएको छु, 2 सेकेन्ड भन्ने गरेको छु होइन। त्यो कन्फ्युजनकै कुरा छ साइन्टिस्टहरूले पनि। तर हाम्रो विचार 1 सेकेन्डमा धेरै फास्ट फरवर्ड गर्छ कि, तर हाम्रो अहिले फोकस कहाँ छ त? के आज हामीले फास्ट फुड खानेमा, साथीहरू भेट्नेमा, गफिनेमा, गेम सेम खेल्नेमा, हे कमन एक्सक्युज मी, यस्तो गेम खेल्नुहोस् तपाईँलाई पुरस्कार दियोस् कि। त्यसैले खेलाडी हुन्छ विद्यार्थी पनि पेलाडी हुन्छ, जीवनको पढाइ हो है, पढाइको खेलाडी, पलाइको पेडाडी र अर्को चाहिँ दर्शक हुन्छ है। फेरि खेल राम्रो खेल्न सकेन त्यो पेलियो पेलाडी भइहाल्यो त्यो। र अब त्यो पनि गर्न नसकेपछि उसले टिकट काटेर राम्रो राम्रो मान्छेहरूको जिन्दगी अब्जर्भ गरेर उसको लाइफ बित्छ, त्यो भयो दर्शक हजुर। सो हामी पेलाडी पनि होइन, हामी दर्शक पनि होइन, हामी हिस्ट्री क्रिएटर हो हजुर। हरेकसँग क्षमता छ। हामी झमक दिदीलाई हेरौँ न, एक दिन विद्यालय जानु भएन नि त, कसरी उहाँले यसरी गर्नुभयो त भन्दाखेरि उहाँले हरेक जब दिदीलाई मैले भेटेर अलिकति केही सहयोग गर्न खोजेको थिएँ, दिदीले भन्नुभयो म हजुरको सेवा सहयोग लिन्न, बरु यहाँ धेरैजना छन् धनकुटामा यस्तो सेवा गर्नुपर्ने व्यक्तिहरू, त्यहाँ जानुहोस् हजुरले गर्नुहोला भनेर उहाँले लेखेर मलाई दिनुभयो। मैले उहाँलाई सहयोग गर्न सकिनँ। र म पनि मेरो माइन्डसेट पनि पहिला के रहेछ भने दिदीलाई सहयोग, दिदीले भन्नु म त कमाइ गर्न सक्ने व्यक्ति, हेर्नु त यस्तो भएको व्यक्ति जो 14 वर्षसम्म बुवाले पनि खै भन्ने जस्तो स्थिति भएको व्यक्तिले घरमै ल्याएर प्रोग्राममा बोलाएर सर्टिफिकेट दिएर पिएचडी दिएर राष्ट्रपति प्रधानमन्त्रीले भाषण गर्नुभयो, राइट, यही विषयमा यो कुराकानीमा। त्यसले गर्दाखेरि म तपाईँलाई के निवेदन गर्न खोज्दैछु भने हामीले हरेक गुण कला विशेषताहरू डेभलप गर्न सक्छौँ। हामीलाई अब्जर्भेसनको स्किल, फोकसको skill, focus is observation, observation is focus है समाव फेरि, र त्यसको अभ्यास चाहिँ फेरि अलिकति रात विद्याको पनि अभ्यास। हजुरलाई जुन किसिमको मेडिटेसन ध्यान आवश्यकता लाग्छ, ठिक लाग्छ, गरौँ न हजुर, तर गर्न चाहिँ गरौँ। यी सबै मेडिटेसन, मेरो विचारमा मेडिटेसन भनेको फोकस हो हजुर, फोकसलाई बढाउने ध्यान भन्छ नि, ध्यान भनेको फोकस बढाउने विधि त हो। र योग भनेको चाहिँ आत्माको पावर बढाउने, कन्सियसनेसको एनर्जीलाई हाई पावर बनाउने। एनर्जी कम, अब यहाँ एनर्जी कम भयो भने हाम्रो आवाज च्यार च्यार हुन्छ, बत्तीहरू झिमझिम गर्छ। त्यस्तै लाइफमा पनि ल्याङ भइरहेछ भने, झिमझिम भइरहेछ भने, भने जस्तो भएको छ भने पावर बढेको छैन। टाइममा उठ्नुहोस्। यदि तपाईँलाई बिहान टाइममा उठ्नकै लागि झकझक्याउनु पर्ने हुन्छ, हैरान गर्नुपर्ने हुन्छ भने माफ गर्नुहोला, भविष्य त्यति गजबको हुँदैन कि जति गजबको सोचिरहेछौँ। किनभने उठ्नकै लागि तपाईँलाई इन्करेजमेन्ट चाहिएको छ भने जिन्दगीमा गर्नको लागि त कति इन्करेज चाहिन्छ। कोही खेलाडीलाई बिहान उठाएर ए उठ्न उठ त महान खेलाडी बन्ने हो भनेर कसैले झकझक्याएर उसलाई पेलेर स्टेडियमसम्म पठाउँछ भनेदेखि तपाईँले हेर्नुहोस् न, महान खेलाडीहरूको हेर्नुहोस् कति बजे उनीहरू मैदानमा उत्रिन्थे, नेपालका पनि विदेशका भन्दाखेरि उनीहरू सुतिरहेको बेलामा ती महान खेलाडीहरू प्र्याक्टिस गरिरहेका हुन्छन्। कसैले 16 घन्टा प्र्याक्टिस गरेका छन्, उनको नाम पेले छ। कसैले 20 घन्टा प्र्याक्टिस गरेका छन्, जसको नाम मोहम्मद अली छ। रिङमा गएपछि उनीहरू भन्छन् कि होइन, हामी संसारमा सबभन्दा बढी प्र्याक्टिस गर्ने मान्छे, हामीलाई कसैले जित्न सक्दैन भनेर। त्यसैले एक्सक्युज मी है स्टुडेन्ट साथीहरू, भाइ बहिनीहरू, टाइम is yours, हजुरको टाइम आएछ। हामीहरू पनि गर्दैछौँ, हामी पनि बुढो भइसकेका छैनौँ अहिले, होइन हजुर?
सर, विभिन्न यो स्कुलहरूमा पनि जानुहुन्छ, स्कुल लगायत अरू इन्स्टिट्युटहरू, अरू कार्यक्षेत्रहरूमा पनि सर आबद्ध हुनुहुन्छ। यसै गरी मोटिभेसनल स्पिकरको रूपमा पनि, अनि यो मैले सुरुमा पनि भने नेतृत्व विकास गर्नुपर्छ भनेर यो विद्यार्थीहरूको यो जसरी पोजिटिभ आउटलुकको लागि पनि गर्नुहुन्छ। हाम्रो यो के पाउनु भएको छ, जस्तै स्कुलहरूले, कलेजहरू, यो एजुकेसनल इन्स्टिट्युसनहरूले चाहिँ यस्तो खालको प्रोग्रामहरूलाई चाहिँ आजभोलि चाहिँ कति धेरै, कतिको सपोर्ट गरेको पाउनुहुन्छ?
धेरै मान्यता। म भर्खरै अहिले पनि त्यस्तै प्रोग्रामबाट आएको। मैले त्यो प्रोग्राममा के भने, बाबु नानीहरू, अहिले एसईको भाइ बहिनीहरू हुनुहुन्थ्यो, मैले के भने बाबु नानीहरू, मैले तपाईँलाई यो क्लासमा को सुन्दै हुनुहुन्छ, को सुन्दै हुनुहुन्न, कसले साइड टक गरिराख्नु भएको छ भनेर मैले हजुरतिर ध्यान दिएँ भने त म जे डेलिभरी गर्न आएको त्यो रमाइलो हुँदैन नि।
हो, एसई।
म त यहाँ केही नै, अब कमसेकम तपाईँहरूलाई भेट्न पाइन्छ, अरू फी पनि पाइएला, तर म आनन्दको उठाउनको लागि, लाभ लिनको लागि आएको छु। मलाई मेरो आनन्द लिन दिनुहोस्, तपाईँ पनि आनन्द लिनुहोस्, म आनन्दको कुराहरू तपाईँलाई पेस गर्छु भने चाहिँ क्लास धेरै रमाइलो भएको थियो। अहिले धेरै ठाउँमा चासो छ। मलाई दूर दराजका ठाउँहरूबाट पनि, सर हामी त हजुरलाई पैसा तिरेर ल्याउन सक्छ। अस्ति मलाई त्यहाँबाट फोन आयो गोर्खाबाट, लाप्राक भन्ने ठाउँबाट, बारपाकभन्दा धेरै माथि, 2 घन्टा लाग्छ त्यहाँ गाडीमा, गाडीको खर्च पनि 15,000 रुपियाँ थियो।
हो।
मैले अब फुर्ती लगाउन यस्तो गरेँ भनेर भन्न खोजेको थिइनँ। त्यहाँको धनराज सरको जो गुरुङ हुनुहुन्छ उहाँले भन्नु, सर हामी त धेरै दूर दराजमा छौँ, हामी आफ्नो स्कुल त टाइममा पुग्न सक्दैनौँ, हजुरहरू जस्तो मोटिभेसनल स्पिकर जो सहरमा। मैले भने नो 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 नो, तपाईँले ट्राई गरेर हेर्नुहोस् न, मलाई डेट दिनुहोस् न, म आउँछु भनेर भने। उहाँले डेट एउटा दिनुभयो, म गोर्खा पुगेँ, गोर्खामा बसेको थिएँ। अनि गाडीवालालाई मैले भने मलाई 10 बजे स्कुल पुग्नको लागि कति बजे हिँड्नुपर्छ भनेर, उहाँले 3 बजे भनेर भन्नुभयो।
बिहानको।
बिहानको 3 बजे म तयार भएँ। त्यसपछि हामी गोर्खा पुग्यौँ। त्यो बेला पानी पनि परिरहेको थियो, बाटो लगभग ब्लकेज नै थियो र हामी त्यो ठाउँमा त्यो एउटा गाडी लिएर हामी त्यो ठाउँमा पुग्यौँ र 10 बज्न 5 मिनट बाँकी हुँदा म स्कुलमा पुगेर मैले आफ्नो कम्प्युटर प्रोग्रामहरू खोलेर राखिसकेको थिएँ। अनि त्यहाँ पनि उहाँहरू पनि तयारै हुनुहुन्थ्यो। अनि मैले सरलाई फोन गरेँ, धन सर म कार्यक्रममा आइसकेँ भनेर। सो हामी कमिटमेन्टहरू पुरा गर्छौँ। दूर दराजबाट पनि चाहनुहुन्छ, मेरो अरू पनि प्रोग्रामहरू छन्, उहाँले भन्नुभएको छ अरूले बोलाउनु भयो, टिकट काटिदिनु भयो भने त्यो बेला हामी लाभ लिउँला, हुँदै भएन भने हामी पनि बोलाउँछौँ भनेर मैले पनि भनेको छु। मसँग पनि भइराखेको भए म पनि अलिअलि खर्च गरेर म पनि मेरो नानी बाबुलाई भेट्न चाहन्छु नि त। नेपाली भने कसको लागि हो त नि भन्दाखेरि मैले आफ्नो नामको पछाडि पनि कहिलेकाहीँ आफ्नो नेपाली राख्ने भनेको नेपालको लागि हो नि त। नेपालमा यहाँ जन्म दिएको छ, उहाँले पठाएको छ भने चाहिँ यहाँको भलो गर भनेर हो। सबैतिर चासो छ, चिन्तन चलेको छ, बोलाउनु पनि हुन्छ भनेर भन्यो भने त्यस्ता व्यक्तिहरूलाई पनि इन्करेजमेन्ट पनि हुन्छ। तर यतिले पुगेको चाहिँ छैन।
छैन।
हामी मनोरञ्जनको लागि मात्र कार्यक्रम नगर्नु। यो हजुरले मनोरञ्जनको लागि मात्रै मलाई बोलाउनु भएको होइन, म कलाकार पनि होइन, तर म बुद्धिरञ्जनवाला मान्छे हो फेरि।
होइन।
होइन, मनोरञ्जनमा मात्र हामीले समय व्यतीत नगरौँ, मनोरञ्जन गर्दै हामीले बुद्धिरञ्जनतिर जाउँ र जीवन रञ्जनतिर हामी गयौँ भनेदेखि त अलख निरञ्जन भइहालिन्छ। त्यसपछि
यो बुद्धिरञ्जन र मनोरञ्जनको कुरा गर्दा गर्दा सरको आज हाम्रो यो पोसाकको बारेमा नि सरले यो जसरी जुन पहिरनमा आउनुभएको छ यसको बारेमा पनि थोरै प्रकाश गरिदिनुहोस् न, हाम्रो अडियन्सहरूलाई पनि एउटा क्युरियोसिटी हुनसक्छ नि त, होइन?
एउटा त म यो भन्न चाहन्छु, मेरो फ्यामिली बिजनेस जोसँग मेरो वैवाहिक सम्बन्ध भएको छ, यो मेरो ससुरालीहरूले यो बनाउनुहुन्छ, फ्यामिली बिजनेस हो, मलाई पनि मनपर्छ।
हजुर हजुर।
पहिला पनि धेरै अब नेपालको राजा वीरेन्द्रले पनि उहाँको लागि पनि उहाँले यस्तो गर्नुभएको थियो।
ए हजुर
अनि यो कपडा चाहिँ तेह्रथुममा बनेको हो। मलाई पनि माया गर्ने ब्रह्मकुमारी त्यहाँ दिदी हुनुहुन्छ, उहाँले पठाइदिनु भएको, त्यहाँबाट मलाई पठाउनु भयो, बिन्दुश्री दिदी हुनुहुन्छ त्यहाँ। सो माया गर्नुहुन्छ, टाइम टाइमबाट पठाउनुहुन्छ, तपाईँले लागेको राम्रो लाग्छ लाउनुहोस् भनेर पनि पठाउनुहुन्छ, त्यो एउटा प्रेम पनि हो जस्तो मलाई लाग्छ। अनि मैले यो गेटअप चाहिँ अब नेपालको पहिला सुरुमा कोट थिएन, कोट पछि नेपालमा आएको, वेस्ट कोट चाहिँ नेपालमा पहिला थियो भनेर भनिन्छ।
हो
यो वेस्ट कोट हो कि यो चाहिँ इस्ट?
भनिन्छ। आष्टाकोट के भन्ने है?
अब यसको पनि रमाइलो प्रसङ्ग छ कि एउटा चाहिँ वेस्ट कोट वेस्टबाट आएको भनिन्छ, अनि अर्को चाहिँ इस्ट कोट भनिन्छ, इस्ट कोट अथवा इस्ट कोट भनेको चाहिँ इस्टबाट आएको भनिन्छ कि what ever it is.
ए ओके।
तर म देखिन पनि राम्रो देखिनु पऱ्यो नि अलिकति। अब यस्तो सेवा गर्ने भएपछि अलिकति यसो लुक्स पनि अलिकति कस्तो हुनु पऱ्यो भने अलिकति थोरै कन्ट्रास्ट तर राम्रो खालको, साह्रै एट्र्याक्ट गर्नु पऱ्यो नि।
अलिकति एट्र्याक्ट गर्नु पऱ्यो नि।
त्यसैले कति राम्रो सुहाएको छ हेर्नुहोस् न।
हजुर,
अब सुहाएको त कस्तो छ, तर मलाई होइन कपाल पनि मैले ठिक्क काटेर राखेको छु।
एकदम सुहाएको छ।
त्यसैले गर्दाखेरि यो गेटअप चाहिँ हाम्रो नेपाली गेटअप। अब कसरी रमन नेपाली नेपालमा काम गर्ने भनेपछि हाम्रो युनिकनेस अहिलेको अर्ग्यानिक कसरी हामीले चाहिँ डिस्प्ले गर्ने त? So now you have chance भनेर मैले चाहिँ अहिलेको लागि त्यति मात्रै भनौँ। मलाई लाग्छ हाम्रो जो युगल हुनुहुन्छ श्रीमती प्रभा, उहाँले पनि ड्रेस डिजाइन उहाँको चासो छ, उहाँले पनि मैले यो लाउँदाखेरि उहाँको अनुहारमा पनि मुस्कान बढ्ने भएको हुनाले सो मैले एप्रिसिएट गरेर चाहिँ यो लगाएको हुँ।
हामीहरूको आजको यो पोडकास्ट, यो इन्टरभ्यू, यो अथवा इन्फर्मल यो जे कुराकानी भयो एकदमै मलाई इन्फर्मेटिभ प्लस इन्सपायरिङ लागेको छ। अरू हाम्रो विद्यार्थीहरूको लागि सर, अब जस्तै हामी एसईको मुख छौँ भन्न पनि अलि मिल्छ। अनि के अरू केही धेरै कुरा भनिसक्नु भएको छ, त्यसमा एजुकेसन प्लस हो नि त, प्लसमा चाहिँ हामी सरको मुखबाट अझै केही।
त्यसमा पनि थप एजुकेसन प्लस। खेलाडीहरूको र मैले आफ्नो पनि जीवनको अभ्यास हेर्दाखेरि पढ्दै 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 अनि बिचमा छोडेर फेरि जाँच दिनु पऱ्यो भने चाहिँ नम्बर कम आउँछ। त्यसैले हामीले पढ्दै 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 रिल्याक्सेसनमा आएको विषयहरूलाई पक्का गर्दै, कन्फर्म हुँदै, कन्फिडेन्ट हुँदै, अलिकति थोरै यसमा डाउट भएको विषयहरूलाई पनि हामीले रिपिट गरेर, तर खुसी साथ, जबरजस्ती होइन, एकदम टाइम पनि एकदमै चाँडै उठ्ने भनेर यो गरेर होइन, एकदम साह्रै कोचिङहरूमा पनि धेरै आफूलाई व्यस्त राखेन होइन, अलिकति सोचिङको लागि पनि टाइम राखेर, रिल्याक्सेसनको पनि टाइम लिएर, जुन टाइम हुन्छ त्यो बेलामा अघि भनेकोलाई विधिलाई अपनाएर जुन हामीमा राम्रो छौँ त्यसलाई अलिकति दोहोऱ्याएर त्यसको प्रिपेरेसन, अलिकति इमेजिनेसन, भिजुअलाइजेसन, पोजिटिभ आफ्नो एफर्मेसन पनि, वरिपरिकाहरूसँग राम्रो वातावरण, अगाडिदेखि राम्रो हुन्छ भन्ने, भएको बेला राम्रो भइरहेछ भनेर गइसकेपछि पनि अब जाँच सकिसकेपछि रिग्रेट नगर्ने, जे भएको छ राम्रो भएको छ, मलाई भोलि चाहिँ राम्रो गर्नु छ भन्ने, परीक्षा सकेपछि नतिजा राम्रो आउँछ भन्ने, त्यसपछि मैले यो अध्ययन गर्नु छ भन्ने, तर प्लान बी पनि गर्दै गर्ने भयो भनेदेखि अहिलेको समस्या भनेको चाहिँ रिलेसनसिप। तपाईँले माया भनेर भन्नुभयो, म मायालाई प्रेम भन्न रुचाउँछु, कुरा त लगभग उस्तै जस्तो छ। मायामा चाहिँ अलिकति एक्सपेक्टेसन हुन्छ भनिन्छ, तर प्रेम भनेको अनकन्डिसनल हुन भनिन्छ। अब यो कन्फ्युजिङ वर्ड छ, तैपनि प्रेमयुक्त मुस्कान हो कि। अब त्यसको लागि एउटा उदाहरण, एउटा पोजिटिभ माइन्डसेट भएको व्यक्ति हुनुहुन्थ्यो, एउटा बिच्छी चाहिँ रुखबाट त झऱ्यो तर बाढीमा पर्न लाग्यो, बग्न लाग्यो भनेर उहाँले आफ्नो दाहिने हात दिनुभयो, बिच्छीलाई बचाउँछु म यतापट्टि राखिदिन्छु भनेर, पानीमा त्यो नबगोस्, पानीमा नमरोस् भनेर। त्यसपछि उहाँले यहाँ राखिसकेपछि त्यो बिच्छीले उहाँको हातमा टोक्यो, उहाँले जमिनमा राख्नै पाउनु भएको थिएन। अय्या भन्नुभयो, त्यो बिच्छी फेरि पानीमै हाम फाल्यो, डुबेरै जान लाग्यो। फेरि उहाँले देब्रे हात पनि दिनुभयो, त्यसमा पनि टोक्यो, दुइटै हात दिनुभयो, एउटा मान्छेले हेरिरहेको थियो। तिनचोटि, तेस्रोचोटि भइसक्यो, तपाईँको बचाउने प्रयास अझै छ भनेर यो पटक चाहिँ उहाँले भुइँमै जमिनमै राख्नुभयो, जमिनमा आइपुग्यो। तपाईँ मूर्ख हुनुहुन्छ जस्तो लाग्यो, एउटा तपाईँलाई टोकिरहेकोलाई तपाईँ बचाउन खोज्दै हुनुहुन्छ भनेर। के भयो त? कसै कसैको नेगेटिभ माइन्डसेट भयो भने के भयो त? तर म त यो धरतीमा बचाउनै आएको छु नि। त्यसैले सुप्रिया, म यो भन्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई, कागजको मात्रै नम्बर मार्क्स होइन हजुर, जीवनमा पनि हामी राम्रो मार्क्स खोजौँ न हजुर, राइट? अनि त्यो मार्क्स हुने खालको जस्तो, पदचिन्ह हुने खालको जस्तो हामी काम गरौँ। त्यसैले एक दिन त हामीलाई जानु छ, तर राम्रो कुराहरू छोडेर जाउँ न। अब हामी जहाँ बसेका छौँ, फेरि रिपिटेडली भन्न चाहन्छु, उहाँले जाँदा जाँदै पनि उहाँ त्यसरी जानुभयो, अचानकै जानुभयो, मदन भण्डारीज्यूको कुराकानी गर्दैछु होइन, तर उहाँले जति हुन्जेलसम्म जे गर्नुभयो त्यसैको लिग्यासी कन्टिन्यू छ, राइट? त्यसैले गरेको कर्मको हजुरले कैयौँ वर्षसम्म, कैयौँ लाइफसम्म रिफ्लेक्सन, त्यसको चाहिँ रिफ्लेक्ट र त्यसको पोजिटिभ रिजल्ट आउने भएको हुनाले एजुकेसन प्लसमा म के भन्न चाहन्छु भने एजुकेसनलाई यसरी अभ्यास गर्ने, प्र्याक्टिस गर्दा गर्दै गर्दै परीक्षातिर जाने हो। अनि अलिकति रिल्याक्स माइन्ड पनि हामी राख्नुपर्छ र यस I क्यानको कन्फिडेन्ट पनि हामीले राख्नुपर्ने हुन्छ। सहयोग गर्ने जति सबैलाई धन्यवाद दिनुपर्छ। कसै कसैले ठुस्कान दियो, असहयोग गर्यो भने उनीहरूलाई माफ गरिदिनुपर्छ कमजोर मान्छेले। त्यसैले म विद्यार्थीहरूलाई प्रश्न पनि सोध्न चाहन्छु, टोक्नकै लागि हामी आएका हौँ कि बचाउनको लागि आएका छौँ? त्यसैले कसै कसैले टोकिहाल्यो भनेदेखि बचाउन हाम्रो धर्म हो। सो त्यो व्यक्तिले यो व्यक्तिलाई एन्सर दियो कि टोक्छ त थाहा छ, बिच्छी खतरा हुन्छ भन्ने पनि थाहा छ, तर मेरो धर्म चाहिँ बचाउनु हो, त्यसैले म बचाउनको लागि आएको हुँ। त्यसैले हजुर पनि एजुकेसन प्लसमा केहीलाई राहत, मद्दत, सहयोग हुन्छ कि रमन दाईलाई बोलाएर भनेर मलाई निम्ता गर्नुभयो, धेरै खुसी लाग्यो। र म पनि यही निवेदन गर्दैछु कि एटलिस्ट एक दिनमा एउटा पोजिटिभ काम गरियो, एकजनालाई सहयोग गरियो भने म कहिलेकाहीँ पठाओ राइडरहरूलाई पनि मुस्कान, अलिकति टिप्स, सहयोग, मद्दत किन गर्छु भन्दाखेरि म वर्षैभरि यो प्लेन गाडी यस्ता गाडीहरू चढिरहेको छु। सो मेरो विचारमा वर्षभरिमा मैले राइडबाट पनि, फ्लाइटबाट पनि, यात्राबाट पनि सयौँ साथीहरू कमाइसकेको छु। सो मलाई आज राम्रो लाग्छ कि कहीँ कहीँ जाँदाखेरि हजुर रमनजी होइन, तपाईँले मुस्कानको कुरा गर्नुहुन्छ, ठुस्कान हुनुहुन्न भन्नुहुन्छ होइन भन्नुहुन्छ, मलाई राम्रो लाग्छ नयाँ ठाउँमा पनि। यो सबै केबाट भएको छ? वर्ड अफ माउथबाट भएको छ, यो पोजिटिभिटीबाट भएको छ। त्यसैले एजुकेसन प्लसमा चाहिँ हामीले पनि कमसेकम दिनमा मान्छेलाई राम्रो गर्न नसके पनि कमसेकम दुःख त नदिउँ। राम्रो गर्न नसक्ने क्षमता नहोला, तर हामीले अरूलाई असहयोग गर्ने त हामीले त्यस्तो गर्नु हुँदैन, त्यसको रिप्लिका हुन्छ भन्न चाहन्छु। हजुरले यो दुइटैमा ध्यान दिनुभयो भने आफ्नो पढाइलाई कन्टिन्यू कन्टिन्यू कन्टिन्यू, राम्रो भएको विषयलाई रिपिट र अलिकति आफूलाई डाउट भएको विषयलाई फेरि रिपिटेडली हजुरले त्यसलाई हेरिदिनु भयो भने दुइटै राम्रो हुन्छ, मार्क्स पनि राम्रो हुन्छ, हजुरको मार्क्स पनि राम्रो हुन्छ। वरिपरि वातावरणमा ठिक भइसकेपछि त पाँचवटा हाम्रो जिम्मेवारी छ नि त। फर्स्ट त आफू ठिक हुनु पऱ्यो नि त, आफू गजबको हुनु पऱ्यो। दोस्रो आफ्नो वरिपरि भएको जुन परिवार रेस्पोन्सिबिलिटी छ त्यो परिवारप्रति पनि त हामी त जिम्मेवारी पनि हाम्रो छ नि त। तेस्रोमा चाहिँ हामीले सोसाइटीलाई पनि केही केही न केही दिनुपर्छ। यो हाम्रो सोसल प्रोग्राम हो नि त, सोसल मिडिया मार्फत जान्छ, सोसाइटीको लागि मेसेज जान्छ नि त। त्यसैले काठमाडौँलाई सफा राख्नको लागि हजुर आफू सफा हुनुपर्ने हुन्छ भने जस्तै तेस्रो सोसाइटीलाई पनि केही न केही योगदान दिउँ, राइट? चौथोमा अनि अब अहिले चुनावमा उठे पनि हुने हो, मैले साथीहरूले मलाई भन्नु पनि भएको थियो, तर मैले के भने अब स्पिरिचुअल कुरा गर्छु है अलिकति। यो संसार सधैँ यस्तै चल्छ त होइन नि, अब यो संसार पोजिटिभ हुन लाग्छ कि स्पिरिचुअलिटीको प्र्याक्टिस गर्ने व्यक्तिहरूले भन्छन्, किनभने सत्य, त्रेता, द्वापर, कली अनि सङ्गमयुग भन्ने आउँछ कि, अनि फेरि सत्य आउँछ कि आउँदैन? कलियुगपछि सत्य, कलियुगपछि सत्ययुग आउँछ। अहिले सत्ययुग छैन, त्रेतायुग गइसक्यो, द्वापरयुग भइसक्यो भने अहिले कलियुग हो भने कलियुगपछि कुन युग आउँछ? सत्ययुग। तर बिचमा सङ्गमयुग पनि आउँछ, खासमा त्यो मेडिटेसन गर्ने युग हो, 100 वर्षको हुन्छ, 90 वर्ष त अहिले भइसक्यो, 10 वर्ष मात्रै बाँकी हो। त्यसैले सधैँ नराम्रो हुँदैन कि। अब त यति गजबको दुनियाँ आउँदैछ। अनि मेरो चाहिँ अब मैले खास अन्त त भनेको थिएन, हजुरलाई चाहिँ म भनिदिन्छु, त्यो नयाँ दुनियाँको म चाहिँ राजकुमार बन्नेवाला हो कि। त्यो पढाइ, यो पढाइले त्यही भन्छ। यो हाम्रो जुन राजविद्याको पढाइ छ त्यो चाहिँ लक्ष्मी नारायण जस्तै बन्ने पढाइ हो कि। सो राजविद्याको या ब्रह्मकुमारी राजयोगको ओम शान्तिको के भने तपाईँ मनुष्यबाट देवी देवता बन्नको लागि होइन, नारीबाट लक्ष्मी बन्नको लागि, नरबाट नारायण बन्ने यो शिक्षा हो कि। हामी अहिले पनि बन्न सक्छौँ नि। उहाँहरूले के गर्नुहुन्छ, खालि आशीर्वाद दिनुहुन्छ, मुस्कान दिनुहुन्छ, ठुस्कान त दिनुहुन्न नि, राइट?
मुस्कान दिनुहुन्छ,
त्यसले गर्दा एजुकेसन प्लसमा चाहिँ हामीले आफ्ना 5वटा जिम्मेवारी मैले भने, पहिलो आफू ठिक हुनु, आफ्नो वरिपरि केही न केही कन्ट्रिब्युसन दिनु, सहयोग गर्नु टिचरहरूलाई, अभिभावकलाई, आफ्नो सोसाइटीमा। तेस्रोमा चाहिँ हामीले सोसाइटीमा मद्दत गरिसकेपछि देशको लागि पनि म छु नि त, हामीहरू जेनजीले गर्न सक्छौँ भन्नु कि, तर भाँडिएर अब भइहाल्यो, नाम लेखाउनु भयो, अब नाम लिने फिर्ता लिने पनि के के टाइमहरू आउँछ होला, सायद के के भइरह होला, त्यो मलाई त्यति धेरै थाहा छैन। तर हामी एकजुट हौँ है। दुई तिनवटा पार्टी ठिक छ, विदेशमा पनि हामीले विकसित ठाउँमा हेऱ्यौँ भनेदेखि यति धेरै पार्टी चाहिँ हुँदैन। अब यति धेरै पार्टीमा यति धेरै फ्याक्ट चाहिँ हुँदैनन्। त्यसैले हामीहरू मिलौँ, we can work together, we can make it happen. त्यसैले लास्ट जिम्मेवारी भनेको नेपालीहरू त एकदमै मिल्ने हो भनेर म कैयौँ ठाउँमा पहिला ट्रेकिङ जान्थेँ, अब अहिले पनि राम्रै हुनुहुन्छ, तर पहिला अझै एक ढिक्का हुनुहुन्थ्यो कि त्यो ठाउँको त्यो कम्युनिटी एक ढिक्का के, यतातिर गयो एभरेस्टतिर शेर्पा कम्युनिटी, उतातिर गयो त्यहाँ त्यस्तै कम्युनिटी एक ढिक्का हुने कि त्यहाँ। सो मलाई त्यो एकदमै राम्रो लाग्ने कि पहिला हामी पनि गाउँठाउँमा हुँदाखेरि ओखलढुङ्गा खन्याखर्कमा पनि एक ढिक्का थियो, मिलो महत्त्व थियो। अब अहिले के कम भयो त? होइन हजुर, नयाँ तरिकाले हामीहरू मिलिरहेछौँ, तर अझ मिल्नु धेरै धेरै आवश्यकता छ। त्यसैले विद्यार्थी जीवन हाम्रो जीवनमा चाहिँ हामीले सकेको योगदान दियौँ भने त सबैजना मिल्नुहुन्छ नि त। ठुस्कान पार्टीलाई योगै दान नदिनेलाई त अरू मान्छेहरूले पनि खासै मुस्कान रिप्लाई गर्नुहुन्छ मलाई लाग्दैन। त्यसैले कमसेकम केही नभए पनि हल्का मुस्कान त दिनुहोस्, हुनसक्छ भनेर त भनिदिनुहोस् होइन, त्यति त हामीसँग हरेकसँग क्षमता छँदैछ। सो I think education प्लसमा हामीले सो आफूले आफूलाई सेल्फ एजुकेसनमा राखेर अलिकति हामीले आफ्नो रोल प्ले गऱ्यौँ भने, मलाई माइकल ज्याक्सनको एक्सन राम्रो लाग्छ कि, हुन त उहाँ अब ननिदारै औषधि खाएरै जानुभयो, त्यो छुट्टै कुरा हो, तर उहाँको एक्सन राम्रो के। माइकल ज्याक्सनले भन्नुहुन्थ्यो हामी पर्फर्मेन्स दिनको लागि धरतीमा आएका छौँ, सो आफ्नो लक्ष्य राख्ने र बेस्ट पर्फर्मेन्स दिने हो भने। चार्ली च्याप्लिनको त्यही कुराकानी थियो, आजभन्दा 100, 100 वर्ष, 115 वर्ष अगाडिको कुराकानी हो। त्यसैले we can do it actually. हामीले आफूले आफूलाई चाहिँ एजुकेसन अनि अलिकति प्लस चाहिँ हामीले आफ्नो हेबिटलाई पनि अलिकति हामीले प्रदर्शन गऱ्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ विद्यार्थी जीवनमा त्यो राम्रो हुन्छ। फेरि पार्टिकुलरली एसईकै भाइ बहिनीहरूलाई मैले भन्नु पऱ्यो भनेदेखि चाहिँ लक्ष्य देखिसक्नु भएको छ, डेट आइसकेको छ चैत महिनाको, राइट? त्यो अनुसार अब हामी अलाइन गरेर त्यसतर्फ कन्टिन्यू प्र्याक्टिस र हामी त्यो बेलामा पर्फर्मेन्स दिउँ र अब अगाडि बढौँ। र सबैलाई शुभकामना पनि अहिलेदेखि म दिन चाहन्छु। जे गर्नुभयो बधाई, जे गर्न खोज्दै हुनुहुन्छ त्यसको लागि शुभकामना। I will see you in the top.
हस्, धेरै धेरै धन्यवाद सर कार्यक्रममा।
कति रमाइलो लाग्यो एजुकेसन प्लसमा आउन पाउँदा। म धेरै आभार पनि व्यक्त गर्छु हजुरलाई, हाम्रो टेक्निसियन साथीहरूलाई पनि आभार व्यक्त गर्दछु। र फेरि पनि हामी यस्तो वार्तालापलाई अगाडि बढ्दै जाउँ र सबैजनालाई भन्न चाहन्छु सम्भावना छ है हजुर, अगाडि बढ्दै जाउँ, you can do it. Om Shanti.
Okay, that's it for today's episode. हामीसँग हुनुहुन्थ्यो रमन भट्टराई। उहाँले भन्नुभएको जस्तै सकारात्मक सोचौँ, सकारात्मक चिन्तन गरौँ, सकारात्मक सोचका साथ अघि बढौँ, आफ्नो लक्ष्य प्राप्तिको लागि कर्म गर्न निरन्तर अगाडि बढौँ। यो गोल हामीले जुन सेट गरेका हुन्छौँ नि विद्यार्थी कालमा अथवा प्रोफेसनल लेभलमा, जुनै पनि सेक्टरका मान्छेहरूले, जुनै पनि एज ग्रुपको मान्छेहरूले आफ्नो यो गोल सेट गरेपछि चाहिँ सकारात्मक ऊर्जाले चाहिँ त्यसलाई अचिभ गर्ने, त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ हामीले निरन्तर अगाडि बढ्न चाहिँ एकदमै जरुरी छ।
एजुकेसन प्लसको कुनै पनि एपिसोडहरू यदि तपाईँहरूले हेर्न र सुन्न छुटाउनु भएको छ भने रेडियो स्विट शार्दुलको वेबसाइट radiosweetshardool.org मार्फत जुनै पनि समयमा हेर्न र सुन्न सक्नुहुनेछ। साथै हामीलाई हाम्रो पात्रो मार्फत पनि लाइभ सुन्न सक्नुहुनेछ। अर्को साता फेरि उपस्थित हुनेछौँ। तबसम्म keep on watching, keep on listening Radio Sweet Shardul 93.6 megahertz. नमस्ते।